हामीले यो समिति अलि अगाडि नै आइदिएको भए हुन्थ्यो भन्ने हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको अपेक्षा थियो। ढिलै भए पनि हामीले यो समितिलाई पाएका छौँ। यो सडक आज अहिले आउँदै गर्दाखेरि केही सुधार भएको यहाँहरूले देख्नुभयो। हामी 5 दिनदेखि मालवाहक सवारी साधनलाई रोकेर ग्राभेल गरेर केही हिँड्ने अवस्था मात्रै भएको हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। त्यसकारण आज केही सहज छ। हाम्रा थुप्रै मालवाहक सवारी साधनहरू पाँचखाल दललघाटमा रोकिएका छन्। धुलिखेल बनेपातिर ट्राफिक प्रहरीले चाहिँ रोकेर राखेको अवस्था छ। हामीलाई ती मालवाहक सवारी साधन रोक्न मन भएर होइन, 24 घन्टा प्रहरी ट्राफिक चाहिँ बसेर चाहिँ त्यो बाटो खोल्नुपर्ने अवस्था थियो। एक हप्ता अगाडिको कुरा गर्नुहुन्छ भने यो सडकसँग सम्बन्धित मान्छे यहाँ कोही पनि छैन, मात्र प्रहरी र ट्राफिकले यो बाटो चाहिँ सञ्चालनमा ल्याएको हो भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को चाहिँ अब म सुरुवातबाट केही कुरा राख्न चाहन्छु। यो बाटो चाहिँ 22 महिनामा सम्पन्न गर्ने गरी बिट भएको रहेछ। चैत 19 गते यसको समय सकियो। त्यसको झन्डै 2 महिना अगाडि म आफू लाज पचाएर पटक पटक अनुनय विनय सबै थोक गरियो, केही लागेन। नलागिसके पछाडि लाज पचाएर अनसन बसे। अहिले महानिर्देशक हुनुभएको छ, सरसहितको टिम आएर 24 घन्टामा एउटा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ त्यो बाटो चाहिँ के अरे चाहिँ बाटो बन्छ भन्ने कुराको कमिटमेन्ट गर्नुभयो। त्यस कारण मैले छोडेँ। अहिले सडकमा सुन्दछु, उहाँले यहीँनिर राख्नुहुन्छ होला। म अनसन बसेको कारणले गर्दाखेरि चाहिँ यो ठेक्का तोड्न हामीले नसकेका हौँ भन्ने कुराको चाहिँ सडकले प्रचार गरिरहेको छ। त्यो पनि म जान्न चाहन्छु। मैले एउटा रचनात्मक खालको प्रेसर, यो बाटोमा एकजना दुईजना तिनजना होइन, सयौँ मान्छे घाइते भएका छन्, अङ्गभङ्ग भएका छन्, अपाङ्ग भएका छन्, 4जना मान्छेले मृत्युवरण गरेका छन्। त्यसको क्षतिपूर्ति कसले दिने? त्यसको क्षतिपूर्ति कसले दिने? यस्तो अवस्था भइसके पछाडि पहिलोको यो बाटो पहिला सुरुमा निर्माण सुरु भयो, हामी खुसी नै भयो। सुरुको पिरियडमा जो यहाँको चाहिँ काम गर्ने जिम्मेवारी लिएर, म्यानेजमेन्टको जिम्मेवारी लिएर आएको थियो, ऊ माटो कहाँ छ ढुङ्गा कहाँ छ भनेर खोजेर हिँड्यो। माटो र ढुङ्गा बेच्नमा व्यस्त भयो, ऊ बाटो बनायो। यो अहिले माथिसम्म लामो लामो कटिङ देखिन्छ नि, त्यो चाहिँ माटो र ढुङ्गा बेच्नका निमित्त कटिङ गर्यो, त्यतिखेर काम भएन। अब यो गौरी पार्वतीको चाहिँ उहाँ चाहिँ हामीले पटक पटक बोलायौँ, कुनै दिन पनि बोलाउँदाखेरि कति सयौँ पटक, मैले सयौँ नै भन्छु, 100 पटक त हामी मिटिङ बस्यौँ होला यो बाटोको सुरुवातीदेखिको कुरा गर्दा। बनाउँदिनँ कहिले भन्दैन, तर बनाउँदैन कहिले। सडक विभागले पनि मरासिनी सरले अब त बनाउँछु भनेको छ, बनाउँछु भनेको छ, बन्छ भनेर चाहिँ भन्नुभयो। उहाँले पनि धेरै प्रयत्न त गर्नुभयो, तर परिणाम चाहिँ दिन सक्नु भएन। त्यसो हामीले भन्ने त फेरि पनि सडकलाई नै हो नि, निर्माण व्यवसायीलाई पनि भयो, सडक विभागलाई पनि भयो, जति प्रयत्न गरे पनि यतिको चाम्रो चाहिँ निर्माण व्यवसायी चाहिँ यो देशभरि छैन। किन चाम्रो भयो हामी जान्दैनौँ, कहाँबाट चाहिँ ऊ चाहिँ संरक्षित छ त्यो पनि हामी जान्दैनौँ। तर हाम्रो प्रयत्न निरन्तर रहि नै रह्यो, गर्दै आयौँ। अब अघिल्लो वर्ष त बनेन बनेन, यसपटक म्यानेजमेन्ट नयाँ आएको थियो, टाइम सकिसके पछाडि, त्यो चैतमा जुन समय सकिसके पछाडि चाहिँ नयाँ म्यानेजमेन्ट आयो। नयाँ म्यानेजमेन्टले केही काम गर्यो। यो पकुचासम्म जहाँ त्यो घरमा पहिरो जान लागेको ठाउँमा अहिले हामीले लास्टमा देखायौँ, त्यो ठाउँसम्म चाहिँ सब बेस, सिमेन्टेड बेस छ, यसको सिमेन्टेड बेस गरेर पिच गर्न ठिक्क तयारी अवस्थामा थियो, तर मनसुन सुरु भइहाल्यो। त्यसकारण मनसुनले गर्दाखेरि चाहिँ पिच हुन सकेन। तर उहाँलाई हामीले भनेका के थियौँ भने यो बाटोको यसको भौगोलिक अवस्था यहाँको हेर्दाखेरि यो अहिले हजुरहरू 2 दिन भयो पानी परेको छैन, अहिले सुक्खा सुक्खा नै देखिन्छ। पानी परेको बेलामा आउनुभयो भने यो भदौरे खोलो बग्छ नि छङछङी, त्यो चाहिँ ओह्रालो छ, छङछङी खोलो बग्छ। यहाँ राम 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 भनेर भन्ने बाहेक हामी केही भन्न सक्दैनौँ, गाडी त कहाँबाट चल्नु, त्यस्तो अवस्था हुन्छ। अहिले हेर्दा त्यस्तो हुँदैन कि जस्तो देखिन्छ अहिले, यो अवस्था छ। त्यसकारण चाँडो काम यसलाई सक्नु पऱ्यो, तपाईँहरूको मेन पावरलाई बढाउनु पऱ्यो, तपाईँहरूको इक्विपमेन्ट बढाउनु पऱ्यो, त्यही अनुसारको चाहिँ मोबिलाइजेसन गर्न पऱ्यो भन्दाखेरि चाहिँ त्यो उहाँहरूले जति गर्नु पर्यो त्यो सक्नु भएन। त्यसकारण पिच पनि भ्याउनु भएन, उहाँलाई पनि घाटा छ। त्यो 2 किलोमिटर चाहिँ पिच नगर्दाखेरि त्यो त बगाएर लिएर गयो, अब सुरुदेखि चाहिँ गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले चाहिँ अब उहाँहरूसँग मैले थाहा पाए अनुसार 200 दिन चाहिँ समय सकिएको चाहिँ 200 दिन चाहिँ पेनल्टी गरेर काम गर्न पाउने समय रहेछ। अहिले उहाँहरू त्यो समयभित्र समयमा हुनुहुन्छ, त्यो पनि कार्तिकमा सकिँदैछ। अब यो कार्तिकमा यो बाटो सकिन्छ त भन्दा हामी सक्ने अवस्थामा देख्दैनौँ। अर्को अहिले हामी त्यहाँ जिप लाइनमा अड्डिन खोजेका थियौँ, यहीँ कुरा गरौँ भन्ने भयो।
जिप लाइनदेखि यताको भाग पनि त्यत्तिकै संवेदनशील छ। यही डिजाइनबाट त्यही 3 फिटको प्लम दिएर त्यस्तै वाल दिएर कटिङ गर्ने हो त यो त वर्षेनी बाटो पिच भए पनि यो पहिरोले चाहिँ हामीलाई दुःख दिइरहेछ। त्यसकारण हामी के भन्छौँ भने जिप लाइनदेखि मुनतिरको पनि यसको डिजाइन चेन्ज हुन्छ, रिभ्यू हुन्छ भनेदेखि मात्रै कटिङ गरौँ भन्छौँ। हामी त्यति धेरै दुःख पाएको छ यहाँको नागरिकले, यहाँका यात्रुहरूले। तपाईँलाई के अहिले चाहिँ सोसियल साइटहरूमा समाचारहरू हेर्नु भने तिजमा दिदीबहिनीले माइती आउन पाइएन भनेर खावा सडकको चाहिँ विषयमा चाहिँ बाटोको कारणले गर्दा हामी माइती जान पाएनौँ भनेर धरधरी रोएका गीतहरू हामीले सुन्नुपर्नेछ। सामाजिक सञ्जालमा यो बाटोमा इनिसिएसन राखियो, अनुगमन समन्वयको जिम्मेवारी हो भनेर मैले पनि अलिक बढी नै यसको इनिसिएसन राखेँ। जिल्ला समन्वय समितिको तर्फबाट यहाँको सुरक्षा निकायदेखि जिल्लाको सम्पूर्ण टिम यसको चाहिँ इनिसिएसन राखिरहेको छ। प्रधानमन्त्रीज्यू योभन्दा अघिल्लो पटक सम्माननीय प्रधानमन्त्रीज्यू काठमाडौँ विश्वविद्यालयको चाहिँ दीक्षान्त समारोहमा र पाँचखाल नगरपालिकाको त्यो हरित महिला हरित उद्यान पार्क चाहिँ शिलान्यास गर्न यही बाटो आउनुभएको थियो। यो बाटोको हविगत देखेर उहाँले, अर्थमन्त्री पनि सँगै हुनुहुन्थ्यो त्यतिखेर प्रकाश शरण महत, उहाँले अर्थमन्त्री र प्रधानमन्त्रीज्यूले चाहिँ एक हप्ताभित्र यसको प्रोग्रेस हुने गरी चाहिँ काम गर्न भनेर निर्देशन गर्नु, तर पनि यो केही भएन। संसदमा पनि यसको कुरा उठ्यो, धेरै पटक कुरा उठ्यो। सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोक जिल्लाको मान्यज्यूहरूले कुरा उठाउनु भयो सङ्घीय संसदमा, प्रदेश संसदमा, र पनि भएन। पाँचखालको मेयर साहबले के चाहिँ यो अङ्गभङ्ग भयो, घाइते भए, मान्छे मऱ्यो भनेर जिल्ला प्रशासन कार्यालयमा उहाँले जाहेरी नै दिनुभयो। हामी त चाहिँ हामी गाली खाने र मात्रै बस्नुपर्ने चाहिँ हाम्रो अवस्था छ, तर नागरिकले ज्यादै शास्ति बिहोर्नु परेको छ। अहिले त्यहाँ 4वटा घर जोखिममा छन्, 3टा सरकारी कार्यालयहरू, एउटा धुलिखेल सञ्जीवनी क्याम्पस, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति र चाहिँ अहिले आर्मी बसेको जुन ब्यारेक छ त्यो ब्यारेक समेत तल खस्न ठिक्क परेको चाहिँ अवस्था छ भने पब्लिकका 4वटा घरहरू चाहिँ एकदम अप्ठ्यारोमा छन्। यस्तो चाहिँ अवस्था छ। त्यसो भएको हुनाले चाहिँ अब यो कसले गरिदिने हो? यहाँ त अहिले त सबै हुनुहुन्छ। पहिलो कुरा त यो खरिद ऐन जुन छ संसदले नै बनाएको होला यो, होइन, यही बेठिक छ। यो निर्माण व्यवसायको पक्ष पोषण गर्ने खालको छ यो खरिद ऐन। त्यसकारण खरिद ऐनलाई नै सच्याउनुपर्छ र यो बाटोको दोषी, सबैभन्दा मुख्य दोषी, यो अपराधी कारवाही गर्नुपर्ने भनेको चाहिँ सडकको विङ छ। यो चाहे त्यो सङ्घीय सडक होस्, चाहे त्यो क्षेत्रीय सडक होस्, चाहे यो भक्तपुरको सडक डिभिजन होस्, कसले गरेको यो डिजाइन, कसले गरेको यो डिपिआर पास, कसले हो यो ठेक्का लगाएको? यहाँ केही छ, यहाँ कुछ छ। त्यस कारण यो म अहिले काम नगर्नेलाई दोष दिन्न। अहिले मरासिनीजी त म बिचरा भन्छु उहाँलाई त, अहिलेको निर्माण व्यवसायीलाई पनि बिचरा भन्छु। त्यसलाई संरक्षण गरेर गर्न नदिने चाहिँ त्यतिखेर डिपिआर पास गरेर ठेक्का लगाउने हामीले देख्यौँ, हामीले बुझेको। जति प्रयत्न गर्दा पनि नबन्ने जाब 4 किलोमिटर बाटो विदेशतिर हेर्ने हो भने बेलुकी काम गरेर बिहान पब्लिक उठ्दाखेरि चाहिँ सबै सकिया हुन्छ। यो 4 किलोमिटर बाटो ठुलो हो त? हो होइन नि त। अरूमा चाहिँ बजेट रहेन रहेछ, बजेटका कारणले निर्माण व्यवसायले काम गर्न नसक्ने अवस्था, तर यसमा बजेट पनि थियो। मैले सुनेको छु बजेट भएर पनि निर्माण व्यवसायले पनि पाएको छैन। त्यो हो भने के हो? त्यसो भएको हुनाले चाहिँ अब मैले चाहिँ यति कुरा चाहिँ गरेँ। यो समितिले पनि यो हेरेर मात्रै फर्किन्छ कि यसले चाहिँ परिणाम दिन्छ भन्ने कुरा भयो। किनभने सम्माननीय प्रधानमन्त्रीज्यूहरूले बोलेको कुरा, सम्बन्धित मन्त्रालयको मन्त्रीले बोलेको कुरा होइन, विभाग आफैले चाहिँ 24 घन्टाभित्र अहिले भएको महानिर्देशकले चाहिँ मलाई 24 घन्टामा अनसन तोडाउँदाखेरि चाहिँ हामी गराउँछौँ भनेर बोलेको कुरा सडक विभागले त प्रत्येक महिनामा हामीले बैठकमै धेरै पटक कुराकानी गर्ने गरेको छ। यो नहुने अब कसरी हुन्छ? त्यसकारण हामीलाई चाहिँ रिजल्ट चाहिएको छ, परिणाम चाहिएको छ। यहाँका नागरिकले, काभ्रेका मात्र नागरिकले होइन, सिन्धुपाल्चोक दोलखा चाहिँ देखिका चाहिँ नागरिकले चाहिँ रामेछाप जाने नागरिकहरूले, यात्रुहरूले चाडबाडको बेलामा अहिले यहाँबाट चाहिँ हिँड्दै गयो भने गन्तव्यमा पुग्ने बेलासम्म घाइते हुने हो कि आफ्नो जीवनै गुमाउनु पर्ने हो कि अङ्गभङ्ग हुनु पर्ने, यस्तो अवस्था चाहिँ हेरेर यो धेरै पटक कुरा उठ्दाखेरि पनि यो काम हुन सकेन। कारण के हो? हामी त यही समितिसँग चाहिँ कारण पनि माग्न चाहन्छौँ। मैले यति।